दर्शकवृन्द, अनु बेहोस भएर लडेको थियो र ब्लड पनि नाक मुखबाट निस्केको थियो, त्यो तपाईँहरूले देखाइसकेका छौँ। र भर्खरै मात्रै हामी गाईघाटको सिटी हस्पिटलबाट चाहिँ भर्खर अहिले साँझको कति बज्यो सर? अहिले राति भइसक्यो होइन, हामी 7:30 भइसक्यो, अँध्यारो भइसक्यो। भर्खर मात्रै घरमा ल्याइपुर्याएका छौँ, हाम्रो श्याम सरको घरमा ल्याइपुर्याएका छौँ। र उहाँको घरमा आज चाहिँ यहीँ खानासाना खाएर मात्रै उहाँ उता लाने, किनकि पकाउने छोरी यी नानीहरू देख्नुभएको छ नि, यो सानो छोरा सानो छोरी पकाउने चाहिँ दिदी नै यसरी ढलिसकेपछि आज पकाउन नसक्ने स्थिति पुगिसकेपछि आज श्याम सरकोमै खाना खाएर चाहिँ उता घर पठाइदिने भन्ने हामीले सल्लाह गरिसकेका छौँ, होइन श्याम सर?
हजुर
र उहाँलाई अघि नै जानकारी गराएँ, उहाँलाई चाहिँ उहाँको रोग चाहिँ त्यही रहेछ। के पो भन्नुभयो रोग त?
यस्तो रहेछ, हामीले चाहिँ के सोचेको थियौँ, अब पेट निकै साह्रो दुखेको थियो, अनि अब एपेन्डिक्स पो भयो कि भनेर हामी पनि निकै निकै आत्तियौँ होइन। अनि हस्पिटल गयौँ, अनि डाइरेक्ट इमर्जेन्सीमा लगायौँ। अनि इमर्जेन्सीमा लगाइसकेपछि केही समयपछि रिपोर्ट आयो, अनि डक्टरले के भन्यो भने उहाँलाई पिसाबमा इन्फेक्सन भएको हो होइन, तपाईँहरूले वार्डमा राख्नुहुन्छ कि औषधि दिएर घरमा लानुहोस् अनि फेरि चेकअपको लागि आउनुहोस् भन्नुभयो। अनि हामीले यसो सोच्यौँ, अब नजिकै त छ यहाँ होइन हस्पिटल, अनि त्यो भएको कारणले गर्दा बरु हामी घर लान्छौँ, औषधि दिनुहोस्, बरु हामी चेकअपको लागि लिएर आउँछौँ भनिसकेपछि अनि भर्खरै अब रातिको समयमा यता अब घरमा काम के कसो हुँदैछ सबै हामीले चाहिँ देवेन्द्र लिम्बूलाई जिम्मा दिएर र हाम्रो श्याम सर हुनुहुन्थ्यो होइन, श्याम सरलाई जिम्मा दिएर लु हामी गयौँ है भनेर अनि हामी हस्पिटल पुग्यौँ। आज दिनभरि अनु बहिनीकै साथमा थियौँ र अहिले चाहिँ अब आउँदाखेरि जस बहिनी अलिकति रिकभर भयो कि जस्तो पनि फिल भइरहेछ। अनि अब अहिले फलफुल दिएर यसो खाँदैछिन्, अब हेरौँ राम्रै हुन्छ होला भन्ने आशा।
हजुरले त उहाँ श्याम सर चाहिँ एउटा यहाँ समाजसेवी पनि हुनुहुन्छ, उहाँकै पहलबाट चाहिँ आज यी नानीहरूको यत्रो काम भइरहेको छ। र तपाईँले त लाइभ देख्नुभयो नि उहाँ लडेको है,
हजुर, लाइफ दिएँ। म बिहानै
कस्तो अवस्थामा थियो भनिदिनुहोस् न।
चाहिँ म अब 9 बजेको टाइममा अब मिस्त्रीहरू आउनुहुन्थ्यो।
हजुर,
अनि मिस्त्रीहरू आएपछि त्यहाँ अब कामको चाहिँ यो यो तरिकाले गर्नुहोस् है भनेर म चाहिँ त्यहाँ हजुर गएको थिएँ।
हो, तपाईँ नै हुनुहुन्छ त्यहाँनिर काम म्यानेज गर्ने तपाईँ हुनुहुन्थ्यो हाम्रो देवेन्द्र सर।
गइसकेपछि एकछिन काम हुँदै थियो, एकछिनपछि मासतिर होइन अनु बिमारी छ भन्ने कुरा पनि भइरहेको थियो। अनि अनु ढल्यो।
अनि मलाई त यो बहिनीले पो के सर अनु ढलिन् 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 भन्यो क्या, म त छङ्ग यत्रो टाउको भयो क्या त्यति बेला।
हजुर हो हो। उसको साथी यो खुसीले चाहिँ बहिनीले चाहिँ अनु ढल्यो भन्यो। अनि हरर कुदेर जाँदाखेरि बमिट गरिरहेको रहेछ। अनि के भयो नानी भनेर सोद्धाखेरि पेट दुख्यो भन्यो। अनि त्यहाँबाट फेरि पछि ढल्यो भन्यो। अनि ढल्यो भनेपछि होइन यहाँ त नहुने रहेछ, यो त बाहिर चेकअप गराउनै लानुपर्छ भनेर चाहिँ अनि त्यहाँबाट हामी सबैजना गएपछि मलाई त अलिकति इमर्जेन्सी नै केस जस्तो लाग्यो होइन, अलिकति धेरै नै गाह्रो भयो जस्तो या के भयो जस्तो।
हो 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 हो,
अब त्यो अलिकति नाकबाट ब्लड पनि आएको देखियो, छादेको पनि, मुखबाट नाकमा चाहिँ देखिएको थियो होइन, मुखमा त्यही झर्या हो कि मुखमा
मुखबाट पनि आएको थियो।
अलिअलि।
होइन, अलिअलि मुखमा पनि आएको थियो होइन।
हो
अनि त्यसपछि सरहरू अब हामी सबैजना भेला भयौँ।
हो हो,
भेला भइसकेपछि अब अलिक सिरियसली नै देखियो।
हजुर,
अब मलाई त यस्तो आत्तिएँ कि अलिकति बा चाहिँ होइन एपेन्डिसाइट त एकदमै गाह्रो हुन्छ नि त पेट दुखेको भनेपछि त।
हो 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 हो
अनि एम्बुलेन्सलाई फोन गर्न नम्बर खोजिन्छ, एम्बुलेन्स नै नम्बरै भेटाइन, त्यो हत्तुर भएको बेला चाहिँ केही नम्बरै भेटिँदैन रहेछ कि होइन।
हो, आत्तिएको बेली होइन? हो,
पछिबाट अनि हाम्रो अब गाउँकै भाइको एउटा अटोमा भए पनि लगौँ भनेर बोलाउँदा ओर्दा ती भाइ आएपछि अटोमा लग्यो। लगेपछि अहिले तपाईँको एकदम अलिकति उहाँको हस्पिटलको रिपोर्ट अनुसार अलिकति सन्चै भएर बहिनी आइपुगेपछि खुसी पनि लागेको छ।
हजुर। तर हजुर, यो हामी आउनुभन्दा अगाडि त लडेको रहेन रहेछ अघि बुझ्दाखेरि होइन।
हजुर
र उहाँ हामी आइसकेपछि घर निर्माण हुँदै गर्दा चाहिँ हामीले देखिदेखि योभन्दा अगाडि पनि दुईचोटि लड्यो होइन, तर आजको लडाइँ चाहिँ एकदमै खतरा थियो होइन।
हजुर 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 हजुर
नानी थाहा छ लडेको? के थाहा छैन? के थाहा छैन? अङ्कलहरूले यसरी बोकेर पछाडि बोकेर तुनुङ तुनुङ पारेर लाँदै हुनुहुन्थ्यो, त्यो याद छ कि छैन? के थाहा छैन है? अहिले के दुखिरहेको छ यता शरीरहरू? लडेको अघि त तपाईँ त भक्लक्कै लड्नुभएछ, ड्याम्मै लड्नुभएछ। के शरीरहरू दुखेको छ? नाकहरू दुखेको छ? मुखहरू के दुखेको छ? के दुखेको छैन? अहिले चाहिँ के भइरहेछ? अहिले
अहिले चाहिँ अहिलेको भन्दा शरीर अलि हल्का।
शरीर हल्का भएको छ। अनि पहिला पनि यी नानीले भाइले भनेअनुसार पहिला स्कुलमा पनि धेरैचोटि लड्नुभयो अरे हो? के गर्दा लड्नुभयो थाहा छैन?
त्यो लडेको बेला थाहा हुँदैन, के थाहा हुँदैन लडेको बेला है। अनि उहाँ भाइले भन्ने हुन्थ्यो पहिला पनि स्कुलमा लडेको हो, त्यहाँ पढाउने शिक्षकले पनि टिचरले पनि बाइकमा यता पुर्याइदिएको लडिसकेपछि भनेर कुरा गर्थ्यो। यो साँचो हो? त्योभन्दा अगाडि हामीले आज हस्पिटल लगेर गयौँ होइन, योभन्दा अगाडि हस्पिटल जानुभएको थियो थिएन चेक गर्नु? कहिल्यै जानु भएन? खाने त हुँदैन थियो, कसरी जाने होइन? हो कि सर? यो वास्तविक कुरा सही हो नि?
हो। अब उनीहरूलाई त्यतिखेर बिरामी भए पनि अब आफैले उपचार गर्ने पैसा पनि थिएन होला।
हो
अनि अब लड्यो भने पनि जस्तो छ त्यस्तै नै अब उनीहरू बस्थ्यो होला। अब उपचार गर्ने पैसा भइदिए या कसैले लगिदिएदेखि त जान्थ्यो पनि होला होइन।
हो हो हो
आज स्लाइन पानी त कतिचोटि दुईटा 3 बोतल पो चढायौँ त,
जाने
3 बोतल सिलिन पानी चढायो।
तिन बोतल। अनि थोरै हो त त्यो, चान्चुने कुरा हो त। अनि निकै कमजोर भएको रहेछ क्या।
उहाँको फुपूहरूले बोजूहरूले भनेअनुसार चाहिँ खाना खानु नपाएको कारणले गर्दाखेरि, कमजोरको कारणले गरेर भनेर भन्नुभयो होइन। त्यो पनि एक त हला पनि, मान्छेले खाना खान भने हामी खाना खाने मान्छे त कति कमजोर भइन्छ होइन। उहाँले त्यस्तो अब कहिले बिरामी बिरामी खाना होइन नखाने बुवा आमाको एउटा मानसिक टर्चर पनि दियो बुवा आमाले होइन।
यहाँ यी अघि देख्नु, हेलो दिदी, यहाँ हामी अन क्यामेरा छौँ दिदी।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ
यी नानी आइपुग्यो यहाँनिर।
गाह्रो भएको। तर आज डक्टरले चाहिँ डक्टरको रिपोर्ट चाहिँ निस्केको छ।
यहाँ एकछिन एकैछिन ल, यहाँ हेर्नु, हाम्रो सुक्रानी लामा र जिम्बा लामा हुनुहुन्छ नि त। दिदी
हजुर
हामी चाहिँ यहाँ आइपुगिसक्यौँ अहिले। यहाँ नानी देख्नुभयो नि होइन,
हजुर।
नानीको पिसाबमा चाहिँ इन्फेक्सन देखायो।
ए अँ।
अनि त्यो भएको कारणले गर्दा अनि हस्पिटलले कि यहाँ राख्नु कि औषधि दिन्छौँ, भोलि पर्सि फेरि चेकअपमा आउनु भनेको छ। अनि ल ठिकै छ, हामी फलोअपमा आउँछौँ, अहिले चाहिँ नानी लिएर जान्छौँ भन्दाखेरि हुन्छ भन्यो। अनि त्यहाँदेखि 3 चोटि सेलाइन पानी चढायो, 3 बोतल,
ए हजुर।
अनि मात्रै बल्ल बल्ल ठाउँमा आयो नि बहिनी। ए यहाँ बसिरहेको छ, देख्नुभयो?
हजुर देख्यो, हस्पिटलमै बस्दा त यो बिल उठ्छ होला नि त फेरि।
ए नमस्ते भन्नु आन्टीलाई।
सबैले नमस्ते गर्नु।
खै
नमस्ते।
यी यस्तो छ। आज चाहिँ अब यता हाम्रो श्याम सरकोमा बसिरहेछौँ। यी श्याम सर यहाँ हुनुहुन्छ, हामी प्रत्यक्ष लाइभमा छौँ है दिदी। यता क्यामेरा पनि अन भइरहेछ, भरे तपाईँले बोलेको कुरा पनि आउँछ भिडियोमा।
हजुर। आ
खोइ यता हेरौँ त।
ल ए हाम्रो सुक्रानी लामा।
नमस्कार दिदी, नमस्कार।
नमस्कार।
सहयोग त धेरैलाई गरेको मैले कानले सुनिरहेको छु, तर तपाईँलाई देख्नु पाएको थिइनँ।
हजुर।
आज तपाईँलाई देख्दाखेरि यति खुसी भएँ, यति खुसी भएँ, यस्तो हुनुहुँदो रहेछ तपाईँ।
भाइ चाहिँ साह्रो जोकट हुनुहुँदो रहेछ नि। भाइ चाहिँ साह्रो जोकट हुनुहुँदो रहेछ।
हुन्छ दिदी, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ। अनि
हुन्छ, अहिले गएर लगाइदिन्छु नानीलाई खर्च, अनि त्यो उपचारहरू कति के हुन्छ होइन। अनि हर्लिक्सहरू नानीले चाहिँ पानी अलिक बढी खानुपर्छ।
डक्टरले पनि त्यही भन्यो, पानी अलिक बेसी खानु नै भन्नुभयो।
पानी बढी खायो भने चाहिँ घरमै पानी बढी खायो भने चाहिँ त्यो सेलेनहरू लगाइरहनु पर्दैन। अनि खानेकुरो चाहिँ टाइम टाइममा खानुपर्छ नि त।
ए हजुर हजुर हुन्छ। आया मेरो पेट साह्रै दुख्यो विक्रम, मलाई अप्ठ्यारो भयो।
प्रेसर लो भयो।
आऊ हुन्छ दिदी, मैले राखेँ ल।
हुन्छ, अहिले भरे म गर्छु नि दोकान गएर आएर।
हस् हस् दिदी हस्। हेर्नु त उहाँ कति चिन्ता गर्नुहुन्छ क्या।
धेरै धेरै
फेरि उहाँले नि यस्तो क्या श्याम सर, उहाँले यहाँ मात्रै होइन कि धेरै ठाउँ सहयोग गरिसक्नुभयो क्या। हाम्रै हातले लगभग गनिसक्नु ठाउँ बिर्स्यो होला बरु। धरानको हर्क साम्पाङको जुन श्रम संस्कृति पार्क छ नि, त्यहाँनिर पनि, त्यसपछि पाइप किन्नदेखि लिएर अनि गुम्बा मठ मन्दिर अनि यस्तो दुखी पीडितहरूको लागि त होइन कति हो कति, अनि कहिले छुटाउनुहुन्न क्या उहाँले। एकदम खुसी लाग्छ क्या उहाँहरू जस्तो मान्छे एउटा भन्छ नि भगवान् नै मान्छे हुन् भन्छ नि होइन, अब त्यस्तो लाग्छ क्या उहाँहरू। हाम्रो सुक्रानी लामा, उहाँको श्रीमान हुनुहुन्छ जिम्बा लामा हुनुहुन्छ क्या। उहाँले नि कहिलेकाहीँ नयाँ नम्बरबाट फोन गर्नुहुन्छ, भाइ म जिम्बा लामा भन्नुहुन्छ। हुन्छ।
मेसेन्जर पनि हो।
ए हस्। ए खै हुनुहुन्छ?
नानी।
ओहो दाजु नमस्ते।
आमै मित्र।
नानीहरू हस्पिटलबाट भर्खरै लिएर आयौँ नि दाजु, आत्तियौँ नि हामी त एकछिन त।
ए, त्यो त नानी त्यो त्यतिकै अब बिरामी भएको थियो त्यहाँ।
हजुर आत्तिएर एकछिन त के भयो के भयो नि हो हामी त।
अनि अहिले कस्तो हुन्छ छोरीलाई?
अहिले चाहिँ अलिकति राम्रै कन्सियस, अलिकति कन्सियस फिल, नमस्ते भन्दैछ,
नमस्ते गर्नु सबै, भाइले पनि नमस्ते गर्नु।
नमस्ते नमस्ते। अनि के अरे?
अलिकति कन्सियस फिल भइरहेछ अरे। अनि डक्टरले भनेको अनुसार अब अलिक बेसी पानी खानु, अनि त्यसपछि यहाँ औषधिहरू दिएको छ, फलफुलहरू खानु, भिटामिनहरू पनि दिएको रहेछ, राम्रो हुन्छ, फेरि पनि चेकअपको लागि लिएर आउनु भन्नुभएको छ।
ए अहिले चाहिँ ए त्यसो भने त अब ठिक हुन्छ होला।
हजुर दाजु।
प्रेसर लो रहेछ नानीको नि।
खै यत्रो सानो उमेरमा पनि कसरी लो भयो, म त अचम्म लाग्यो।
त्यो त प्रेसर लो होइन, त्यो खान के अलिक कमजोरी भएर पनि हुनसक्छ।
त्यस्तै भयो होला हौ दाजु।
खाने के कमजोरी हुनसक्छ, त्यो भएर
टाइममा खानुपर्छ नि
हजुर।
टाइममा खानुपर्छ।
त।
ओहो हजुर।
अलिक खाने, खाना खाने चाहिँ टाइममा खाने, अलिक पानी चाहिँ बढी नै पिउनु
हजुर।
अनि कागतीहरू खानुपर्छ, अमिलोहरू।
कति अमिलो पानी कागतीहरू अलिक खाँदै कागती पानीहरू खाँदै।
अँ कागती पानी होइन? हो हो हो। हजुर हजुर। हुन्छ हुन्छ दाजु, हुन्छ। हामी यहाँ प्रत्यक्ष प्रोग्राममै छौँ अहिले। नानीको यस्तो यस्तो अपडेट भयो है भनेर पनि यहाँ दर्शकमा हामीले अपडेटहरू राखिराखेका छौँ अन क्यामेरा सबैजना। हुन्छ हजुर। भन्नुभयो, दिदीले भन्नुभएको छ, म्यासेज पनि गर्नुभएको थियो। हजुर। हुन्छ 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 दाजु, हुन्छ, हस्, धन्यवाद। मैले फोन राखेँ ल दाजु। हस्।
हाम्रो सुक्रानी लामा र जिम्मा लामा धेरै चाहिँ ल धेरै सहयोग गर्नुभएको छ उहाँहरूले।
एकैछिनमा गएँ ल।
मान्छेको चाहिँ मृत्यु हुने अवस्थासम्म मृत्युमा लडिरहेका चाहिँ मान्छेहरूको ज्यान बचाउनु भएको छ उहाँहरूले सहयोगले। उहाँहरूलाई मात्रै होइन, धेरैले सहयोग गर्नुभएको छ। उहाँलाई हामी यहीँबाट सम्झन चाहन्छौँ, यहीँबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र बहिनीलाई म भन्न चाहेँ, अब के हुन्छ कसो हुन्छ, अलिकति शरीरलाई अप्ठ्यारो भयो भने होइन हामीलाई भन्ने, हामी त अझै 15-20 दिन बस्छौँ होला, घर बनाइसकेपछि चाहिँ हामी जान्छौँ होइन। के अप्ठ्यारो शरीरमा भयो भने नलजाउने है, अलिक लजाउँदो रहेछौ होइन, अलिक नलजाउनु र यस्तो भयो अङ्कल यस्तो भयो भनेर के भयो भने शरीरलाई अप्ठ्यारो महसुस भयो भने भनिहाल्ने, हामी तत्काल हस्पिटल लान्छौँ है। यो औषधि थाहा छ नि कति कति खाने, के के खाने ए भन्नुभएको छ, लेखेको पनि छ होला नि।
दिदीले भन्नुभएको छ।
यो औषधि खानु नि, फेरि ज्ञानी छ अनु त खान्छ, फेरि कुनै केटाकेटीले त औषधि खाँदैन के।
फेरि अलिकति सबै एकैचोटि नखानु, 10-10 मिनट।
ज्वरो भयो भने बमेट आउँछ
10-10 15-20 मिनटको फरकमा खानु कि, फेरि खाएर गडामगुडम नखानु नि फेरि एउटा एउटा।
फरक पारेर
अनि धेरै नानीहरूले चाहिँ त्यसरी औषधि कुनै खानु नमान्ने हुन्छ क्या, मैले देखेको छु चाहिँ औषधि खाने औषधि दिने आमा बाउले होइन, उसले चाहिँ सिरानी मुनि लुकाउने होइन, पानी खायो औषधि खायो जस्तो गर्ने, भरे सिरानी चाहिँ बेडहरू बेड मुनि राख्ने, बेड उघार्दा त औषधिको थाकेटी हुने, त्यस्तो पनि हुन्छ। र यहाँ सुन्नु बहिनी, औषधि डक्टरको सल्लाह अनुसार मजाले खानु होइन। अनि के भन्नुभयो अघि डक्टरले, यो औषधि सकेर आउनु भन्नु कि भन्नु भएन?
सन्चो भन्नुभयो, अनि फेरि नभए भोलि पर्सि चेकअप गर्नु।
आउनु भन्नुभयो नि होइन। यसरी शरीर अप्ठ्यारो भने भनिहाल्ने है, यति बेला नै हो सबै हामीले रोग के लागेको छ कसो लागेको छ चेक जाँच गर्ने समय यही हो है। अब पहिला त अब दुःख थियो घरमा होइन, घरमा नै अब खानु नै धाउधाउ थियो होइन, त्यसमाथि बुवा आमाले पीडा थपिदियो होइन, हो कि होइन सर? 14 वर्षको उमेरका नानीहरूलाई पीडा थप्नु भनेको त मानसिक टर्चर हुन्छ क्या, टर्चर भएपछि मान्छेको केही काम लाग्दैन। तर धन्न त्यस्तो छैन, बुझ्ने छ होइन, कति बुझ्ने कति बुझ्ने। हेर्नु त यी यस्ता नानीहरूलाई आफ्नो आमा बाउको चाहिँ आमा बाउ जस्तै बनाएर राखेको छ, हो कि भने त आमा बाउको माया दिएर राखेको छ। हेर्नुहोस् है, त्यही भएर केही भयो भने भनिहाल्ने, अहिले सबै चेक जाँच गर्नुपर्छ, किनकि स्वदेश विदेशबाट चाहिँ होइन सहयोग पठाउनु भएको छ होइन, त्यही सहयोगले उपचार गर्ने हो। किनकि पहिला त गर्नु सकेन, हस्पिटल त जानु भएन होला कहिले पनि, कि जानुभयो? गयो
स्वास्थ्य चौकी चाहिँ गएको छु।
ए स्वास्थ्य चौकी चाहिँ
त्यस्तो हस्पिटल।
अहिलेसम्म त्यो ठुल्ठुलो हस्पिटल गएको छैन हो। त्यही भएर अब चाहिँ पुरानो कुरा, पुरानो कथा, पुरानो व्यथालाई बिर्सेर अब नयाँ जिन्दगीको सुरुवात गर्ने फेरि है। भाइ बहिनी कसैको अब कसै त्यो लैलैमा नलाग्ने होइन, राम्रो कुराहरू सिक्ने। यी अङ्कल हुनुहुन्छ, अङ्कलले ज्ञान गुणका कुराहरू सिकाउनुहुन्छ होइन। अब हामी त टाढा छौँ, कहिले कहिले आउँछौँ, अङ्कलको कुराहरू सिक्ने। जुन मान्छेले राम्रो शिक्षा दिन्छ उहाँको शिक्षा चाहिँ दिमागमा राखिहाल्ने होइन। थाहा छ नानीलाई त अस्ति कति भावुक हुने कुराहरू गरे होइन। अब उहाँलाई थाहा छ कुन साथीले, धेरै साथीहरूले पनि अब नानीहरू भाइ बहिनीहरू किन हेर्छस् आफ्नोमा हिँड भन्ने खालको होइन, त्यो अब त्यस्तो त्यस्तो साथीहरू पनि हुन्छन् होइन। ती साथीहरूबाट टाढा हुने, जोगिने, राम्रा साथी यस्ता दुःख र सुखमा साथ दिने साथीहरूलाई रोज्ने है। अब जिन्दगी अगाडि बढाउने,
हुन्छ।
पुरानो व्यथालाई बिर्सेर, कथालाई बिर्सेर होइन है त। नानी दिदी कहाँ जानुभएको थियो अघि?
दिदी
अँ
हस्पिटल।
लड्नु भएको देख्नुभयो? कसरी लड्नुभयो? ल सर, अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकबिनलाई भनिदिनुहोस् न।
हामीले अनु बहिनीको चाहिँ यहाँ घर बनाइ हुँदै गरेको त अब सबै दर्शकहरूले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। र आज अनु बहिनी हिजो अस्तिदेखिकै हलुका बिरामी थिइन्, आज चाहिँ अलिक जटिल बिमारी भएर हामीले हस्पिटल पुर्याएर ल्याइ पनि सकेको छौँ।
हो
र यो तिनजुले अनलाइन टिभी हेरेर दर्शक हेरिराख्ने दर्शकहरूलाई चाहिँ हाम्रो बहिनीको भविष्यको लागि र यो घर र उहाँको स्वास्थ्य र दीर्घकालीन उहाँहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ आम दर्शकहरूले चाहिँ मनदेखि नै मनको धनी भएर सहयोग गरिदिनु होला भन्न चाहन्छु होइन।
भन्न चाहनुहुन्छ?
अब हामी सबैजना मिल्यौँ भने सक्सेस नहुने कुरा त केही छैन होइन।
छैन।
अब यो पहिला सुरुमै अहिले आधी उधी हामीले घर बनाउन सुरु गरिसकेका छौँ।
हो
सुरुमा पनि अब हामी यतिको सक्छौँ नै भनेर हामी लागि परेका हो।
हो,
हजुरहरूकै साथ सपोर्ट मिल्यो भने र हामी सबैजना चाहिँ एकजुट भयो भने उहाँहरूको घर, उहाँहरूको भविष्य, उहाँहरूको पढाइदेखि उहाँहरूको स्वास्थ्य, शिक्षा सबै हुन्छ भन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
दर्शकबिन, आज हामी खासै काम गर्न भ्यायौँ न, किनकि यस्तो अवस्था आयो, भक्लक्कै ढलिसकेपछि मान्छेको शरीर भनेको एकदमै कच्चा शरीर हो र एकदमै जोगाउनु पर्ने हुन्छ। उहाँको चाहिँ स्वास्थ्यको लागि हामी उता हस्पिटल कहाँ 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 गयौँ र त्यस्तै भएर बित्यो आजको दिन। अलिक मान्छेले त गऱ्यो नि त काम होइन, गऱ्यो र घर पनि अब उठ्दैछ। र अब अर्को भिडियो, घरको भिडियो लिएर भोलि हामी उपस्थित हुने नै छौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।